जिसस क्राइस्टको घर कहाँ छ? उहाँ बेथलेहेममा जन्मे तापनि उहाँको बाल्यकाल वैश्यावस्था बितेको घर कहाँ छ? मरियम र जोसेफको विवाह भएको थियो कि थिएन र मरियमलाई स्वर्गदूत गाब्रिएलले भविष्यवाणी गरेको ठाउँ कहाँ छ? त्यस सम्बन्धीको रोचक तपाईलाई कथा, इतिहास र बाइबलसँग सम्बन्धित कुरा लिएर आएका छौँ। यदि विवाह भएको थियो भने उहाँलाई किन कुमारी अवस्थामै बच्चा जन्माइयो भनियो? यसै सम्बन्धीको रोचक तपाईलाई आज जस्ताको तस्तै प्रस्तुत गरेका छौँ। सर्वप्रथम हामी नजरेतमा लिएर तपाईहरूलाई गइरहेका छौँ। यो नजरेत अहिलेको उत्तरी इजरायलमा पर्दछ, पहिला कान अफ भ्यालीमा पर्दथ्यो। यो माथि देख्नुभयो डाँडामा, यहीँनिर नै त्यो अहिले जिसस क्राइस्टको घर र मिरियमको घर छ, जहाँ उहाँलाई पालन पोषण गरिएको, हुर्काइयो, बढाइयो थियो। मेरो ब्याकग्राउन्डमा देखिहाल्नुभयो, यहीँनिर नै हो जिसस क्राइस्ट र जोसेफ र मेरियमको घर। अब हामी
तत्कालीन समयको जिसस क्राइस्ट येशूको गाउँमा अर्थात् घरमा लिएर गएको थियौँ। तत्कालीन समयमा यहाँ 200 देखि 300 जना मान्छेहरू बसोबास गर्थे भन्ने कुरो यसमा लेखावटमा भेट्न सकिन्छ। यहाँनिर तपाईँ चर्चभित्र इन्ट्री गरिसकेपछि यस्तो राम्रो फाउन्डेसन तपाईँले देख्न सक्नुहुनेछ। र त्यसपछि अब हामी तपाईँलाई जुन गाब्रिएलले त मिरियमलाई भविष्यवाणी अर्थात् तिमी कुमारी अवस्थामै छोरो जन्माउँछौ भनेर सन्देश दिएको ठाउँमा लिएर गएका छौँ। सर्वप्रथम हामी उहाँलाई सन्देश दिएको ठाउँमा लिएर जाँदैछौँ। र यो चाहिँ विशेष गरी जिसस क्राइस्टको यो घर अर्थात् मिरियमको घर हो। यिनै प्राङ्गणमा मिरियमलाई भविष्यवाणी अर्थात् तिमीले छोरो जन्माउँछौ भनेर भनिएको थियो। तर उहाँको मिरियमको यो भविष्यवाणी गर्नु पूर्व नै उहाँको विवाह अर्थात् इन्गेजमेन्ट भइसकेको थियो। त्यो चाहिँ यहुदी परम्परामा इन्गेजमेन्ट भइसकेपछि
तत्कालीन समयमा सँगै बस्न पाइन्थ्यो या पाइँदैन थियो थाहा छैन, तर अहिले चाहिँ पाउँछन् र यदि सँगै बस्न पाउँदैन भने साथमै लिएर किन गयो भन्ने प्रश्न चिन्ह उठेको छ।
त्यसपछि जोसेफलाई चाहिँ यो कुराले टेन्सन भयो र उहाँ पछाडि फेरि उहाँलाई नै भविष्यवाणी भयो अर्थात् उहाँलाई सपनामा चाहिँ स्वर्गदूतले फेरि चाहिँ बताउनु भयो भन्ने कुरा गरिन्छ। र मेरो यो ब्याकग्राउन्डमा देखिएको समय त्यतिखेर अरू जोसेफका बहिनीको घरहरू पनि भएको ठाउँ यता मानिन्छ। र अब तपाईँहरूलाई मैले मेरो ब्याकग्राउन्डमा देखेको ठाउँमा चाहिँ जिसस क्राइस्टको घर छ, त्यसमा तपाईँलाई मैले लिएर जाँदैछु। प्रत्यक्ष रूपमा तपाईँलाई जिसस क्राइस्ट र मिरियम र जोसेफ बसेको घर देखाउनु छु। यो देखाउनु भयो, यो जिसस क्राइस्टको घर हो। अहिले चाहिँ त्यसलाई नलडोस् भनेर तत्कालीन समयमा माटो र ढुङ्गाले बनेको हो। अहिले चाहिँ यसरी चाहिँ रेप्रोफिटिङ गरेर घरलाई अड्याइएको छ। घर यही नै हो। जिसस क्राइस्टको उहाँको बाल्य अवस्था र यौन अवस्था बितेको स्थान यही नै हो। यही घरको छतमुनि जिसस क्राइस्ट, मिरियम र जोसेफ बस्नुभएको थियो। यहाँनिर अहिले लगभग दुईटा तिनवटा कोठा देख्न सक्नुहुन्छ। यो बाहिरीपट्टि खण्ड छ, यता सिँढीबाट गएर अर्को कोठा छ, यतापट्टि अर्को कोठा छ। यो जिसस क्राइस्टको घर हो। तर यसमा चाहिँ अरू वरिपरि को को थिए भनेर चाहिँ तपाईँहरूलाई यसमा चाहिँ अब
वैज्ञानिक रूपमा 100% जिसस क्राइस्टको घर यही हो भनी प्रमाणित छैन।
पुरातात्विक उत्खननकर्ता यही हो भनेर दाबी गर्दछन्। चाहिँ भूमिगत रूपमा अरू सानसाना संरचनाहरू पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। अब जिसस क्राइस्ट बेथलेहेममा जन्मे पनि यहाँ कसरी आउनुभयो भन्दाखेरि मिरियमको पहिले नै घर यहीँ थियो, किनकि जिसस क्राइस्ट जन्मिनुभन्दा अगाडि मिरियमलाई यही ठाउँमा नै मैले अघि नै भने उहाँलाई गाब्रिएलले भविष्यवाणी गर्नुभएको थियो। उहाँहरू किन फेरि बेथलेहेम जानुभयो भन्दाखेरि तत्कालीन समयमा रोम शासकले चाहिँ जनगणना चलाइसकेपछि युसुफले आफू युसुफको फेरि उनीहरूको पुर्खौली थलो बेथलेहेम थियो, बेथलेहेममा लिएर गएका हुन् भनिन्छ। त्यसपछि किङ हार्डर the ग्रेटले फेरि बेथलेहेममा जन्मिएका बालबालिकालाई मार्नु भन्ने आदेश दिइसकेपछि उहाँहरू जोसेफ र मिरियम फेरि इजिप्ट जानुभयो र उहाँको मृत्युपछि फेरि आफ्नै पुर्खौली थलो यो माथमा आएर उहाँ बस्नुभयो। यो माथि चाहिँ उहाँहरूको अहिले गएर प्रार्थना गर्ने ठाउँहरू छ। त्यसकारण जिसस क्राइस्टको जन्मस्थान बेथलेहेम भए पनि उहाँको शिक्षा दीक्षा पठन पाठन सबै यहीँ भएको थियो, यहीँ हुर्किनु भएको थियो। अब प्रश्न उठ्न सक्छ, जिसस क्राइस्टको त बिहे भइसक्यो रहेछ, बिहे भएर नै जन्मेको होला भनिन्छ। यो सत्य तथ्य प्रमाण, वैज्ञानिक प्रमाण त्यो बाध्यता पनि। अर्को कुरो, आज कतिपय यहुदीहरू अर्थात् वैज्ञानिकहरू भन्दछन् यदि मिरियमसँगै जोसेफसँगै बस्दैनथे भने भविष्यवाणी गर्ने बित्तिकै उहाँ किन कसरी त्यहाँ उपस्थिति भए र फेरि पछि गर्भधारण गरिसकेपछि किन उनलाई लिएर चाहिँ बेथलेहेम गए, यी उहाँहरूसँगै बस्नुहुन्थ्यो भन्ने कुरो छ। अब यो होली स्क्रिप्टबाटै उहाँको गर्भधारण भयो, अरू के भयो सत्य तथ्य भविष्यले बताउँछ।
सत्य तथ्य प्रमाणित गरेछौँ, अर्को भिडियोमा हेर्दै।